सबैलाई स्वागत छ। बाइबलमा उल्लेखित भविष्यवाणीहरू अनुसार संसारको अन्तिम 7 वर्ष कस्तो होला? यो निकै रहस्यमय विषय होइन त? ल, आज हामी स्रोत सामग्रीलाई आधार मानेर त्यही अन्तिम समयरेखाको हरेक चरणलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। त्यसो भए मुख्य प्रश्न नै यही हो, बाइबल अनुसार संसारको अन्त्य चाहिँ कसरी हुन्छ त? यो प्रश्नले मानिसलाई सधैँ नै कौतूहलमा राखेको छ। आजको हाम्रो यो विश्लेषण स्रोतमा व्याख्या गरिए अनुसार यही प्रश्नको उत्तर खोज्नमा केन्द्रित रहनेछ। यो जटिल विषयलाई सजिलोसँग बुझ्नको लागि हामी यसलाई पाँचवटा मुख्य भागमा बाँडेर हेर्नेछौँ। सबैभन्दा पहिले अन्तराल र अन्तिम साता के हो त्यो बुझ्नेछौँ। त्यसपछि त्यो अन्तिम साता कसरी सुरु हुन्छ अनि महासङ्कष्ट र तुरहीहरूको बारेमा कुरा गर्नेछौँ। चौथोमा ख्रिस्टको दोस्रो आगमन र पहिलो पुनरुत्थान र अन्त्यमा 1000 वर्षीय राज्यको स्थापना कसरी हुन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। हाम्रो यात्रा सुरु हुन्छ ठिक अहिलेको समयबाट, जसलाई स्रोतले एउटा अन्तराल अवधि भनेको छ। भन्नुको मतलब यो त्यो समय हो भविष्यवाणी गरिएका ठूला घटनाहरूको आँधीबेहरी सुरु हुनुभन्दा ठिक अगाडिको शान्त समय। यो पुरै समयरेखाको केन्द्रमा एउटा मुख्य अवधारणा छ जसलाई अन्तिम साता भनिएको छ। यो भनेको भविष्यवाणी गरिएको 7 वर्षको अवधि हो। साँच्चै भन्नुपर्दा यो पुरै भविष्यवाणीको ताला खोल्ने चाबी नै यही हो। त्यसैले यसलाई राम्ररी बुझ्नु एकदमै जरुरी छ। अब यो समयरेखालाई अझ राम्रोसँग बुझ्नको लागि विश्वासीहरूका दुईवटा समूह बीचको फरकलाई चिन्नु आवश्यक छ। स्रोतका अनुसार प्रारम्भिक वर्षाका सन्तहरू पेन्टेकोस्टल युगसँग सम्बन्धित छन्, तर पछिल्लो वर्षाका 1,40,000 चाहिँ अन्तिम समयमा विशेष भूमिका निभाउनको लागि देखा पर्नेछन्। त्यसो भए त्यो 7 वर्षीय काउन्टडाउन, त्यो उल्टो गन्ती कुन चाहिँ घटनाले सुरु गर्छ त? अब हामी त्यही नाटकीय सुरुवातको बिन्दुतिर अघि बढ्दैछौँ। यहाँ एउटा अचम्मको कुरा छ। पहिलो पाँचवटा तुरुही बज्दा पनि त्यो अन्तिम साता सुरु हुँदैन। स्रोतले एकदमै स्पष्टसँग भनेको छ कि जब छैटौं तुरुही बज्छ त्यसपछिको घटनाले मात्रै त्यो निर्णायक सुरुवातको संकेत दिन्छ। र त्यो निर्णायक संकेत के हो त? मानवताको एक तिहाईको विनाश हो। स्रोतका अनुसार यही भयानक घटनाले नै अन्तिम साताको ढोका खोल्छ र भविष्यवाणीको घडीलाई अगाडि बढाउँछ। यो घटना केवल विनाश मात्रै होइन है, यो त्यो क्षण पनि हो जब शहीदहरूको भविष्यवाणी गरिएको संख्या पूरा हुन्छ, जसरी प्रकाश 6:11 को यो पदले पनि संकेत गरेको छ। ल, अब हामी त्यो 7 वर्षको अवधि अर्थात् अन्तिम साताभित्र पस्दैछौँ। यो समयमा हुने मुख्य घटनाहरू, महासङ्कट र न्यायको अवधिलाई अब हामी हेर्नेछौँ। स्रोतले यहाँ एउटा एकदमै महत्त्वपूर्ण सम्बन्ध देखाएको छ। 7 वर्षे महासङ्कटको सुरुवात र पशुको शासनको सुरुवात ठ्याक्कै एकै समयमा हुन्छ। भन्नुको मतलब यी दुई घटनाहरू एकअर्कासँग अभिन्न रूपमा जोडिएका छन्। त्यो 7 वर्षे अवधिको ठिक बीचमा अर्थात् 3.5 वर्ष पूरा भएपछि सातौं तुरही बज्छ। यो केवल अर्को एउटा घटना मात्र होइन, बरु यसले एउटा ठूलो परिवर्तनको संकेत गर्छ। परमेश्वरको रहस्य अब पूरा हुँदैछ भन्ने संकेत। प्रकाश 10:7 को यो पदले सातौं तुरहीको महत्त्वलाई अझै प्रष्ट पार्छ। जब यो बज्छ, यसको अर्थ हुन्छ परमेश्वरको अन्तिम योजना अब पूरा हुने चरणमा पुग्यो। अब हामी यो समयरेखाको सबैभन्दा चरमोत्कर्षको क्षणतिर जाँदैछौँ, ख्रिस्टको पुनरागमन। आउनुहोस्, यसका विभिन्न चरणहरू र यससँगै हुने पुनरुत्थानको बारेमा छलफल गरौँ। स्रोतका अनुसार दोस्रो आगमन एउटै घटना होइन, बरु यसका दुईवटा फरक चरण छन्। पहिलो चरण हो हावामा आगमन, जहाँ विश्वासीहरूले प्रभुलाई बादलमा भेट्छन्, अनि दोस्रो चरण हो पृथ्वीमा आगमन, जुन चाहिँ न्यायको लागि हुने अन्तिम अवतरण हो। पुनरागमनको त्यो पहिलो चरण हावामा आगमनको आधार यही धर्मशास्त्रीय पदमा पाइन्छ, जहाँ भनिएको छ कि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछन्। यसलाई पहिलो पुनरुत्थान भनिएको छ र यो सबैको लागि होइन। स्रोतका अनुसार यो एक विशेष सम्मान हो जुन केवल ती शहीद साक्ष्यहरूका लागि हो जसले आफ्नो बलिदान दिएर परमेश्वरका आज्ञाहरूको सत्यतालाई प्रमाणित गरे। ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी घटनाहरूको अन्तिम समाधान अर्थात् 1000 वर्षे शासनको स्थापना र नयाँ सृष्टिको सुरुवातको बारेमा हेर्नेछौँ।
1000 वर्षे राज्य स्थापना हुनुभन्दा ठिक अगाडि केही अन्तिम न्यायका घटनाहरू एकदमै तीव्र गतिमा हुन्छन्। पहिले पशु र उसको झुटो अगमवक्ता पराजित हुन्छन्। त्यसपछि शैतानलाई 1000 वर्षको लागि अतल कुण्डमा कैद गरिन्छ र त्यसपछि मात्र पृथ्वीमा मसीही राज्य स्थापना हुन्छ। स्रोतले यो 1000 वर्षे राज्यलाई एउटा बृहत समयरेखामा राखेर हेर्छ। यो एकदमै रोचक छ। यसले मानव इतिहासलाई हजारौं वर्षको साताको रूपमा हेर्छ, जसअनुसार 6000 वर्षको कामपछि सातौं हजार वर्षे दिन आउँछ, जुन आराम र शासनको अवधि हो। त्यसो भए 1000 वर्षे शासन सकिएपछि के हुन्छ त? स्रोतमा प्रस्तुत गरिएको अन्तिम र अनन्त अवस्था यही हो, एक नयाँ स्वर्ग र नयाँ पृथ्वी। यो त्यो अवस्था हो जहाँ सबै कुरा नयाँ हुन्छ र इतिहास आफ्नो अन्तिम गन्तव्यमा पुग्छ। आजको हाम्रो यो विश्लेषणलाई यही एउटा गहिरो प्रश्नको साथमा टुङ्ग्यौं। अन्तिम युगको यो विस्तृत समयरेखाले आखिर हामीलाई के सङ्केत गर्छ? यसको अर्थ र यसका प्रभावहरूमाथि सोच्नु साँच्ची नै महत्त्वपूर्ण हुन सक्छ।